अहिले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले जिउँदो खसीबोका प्रति केजी 550 र च्याङ्ग्रा 730 रुपैयाँमा बिक्री गरिरहेको छ। यो दशैंमा खाद्य व्यवस्था कम्पनीले 2992 वटा खसी तथा च्याङ्ग्रा बिक्री गर्न ल्याएको छ। तर निजी व्यापारीहरूले भने खसीबोका 650 देखि 700 रुपैयाँसम्म, त्यस्तै च्याङ्ग्रा 780 र भेडा 700 रुपैयाँमा बिक्री गरिरहेका छन्, जुन गत वर्षभन्दा 300 रुपैयाँसम्म बढी हो। करिब 50,000 खसीबोका तथा च्याङ्ग्रा खपत हुनेमा 98% हिस्सा निजी व्यापारीकै छ। यसरी दशैंमा मात्र खसीबोकाको 10 लाख किलो मासु खपत हुने अनुमान छ। यो तथ्याङ्क अनुसार गत वर्षभन्दा यस वर्ष व्यापारीहरूले 30 करोड रुपैयाँ बढी कमाउनेछन्।
अब हामीले तिर्नुपर्ने मेन भने यो दुई चिज मात्र हो। हेर्नुहोस्, झापामा ट्याक्स तिरिसकेपछि कहीँ तिर्नुपर्ने हो, तर बिच बाटोमा आउँदाखेरि यसरी सिधुलीमा लिन्छ पैसा, यसरी हेर्नुहोस्। त्यसपछि आएर ट्राफिकले ओभरलोड भनेर लिन्छ। यसरी ट्याक्स तिर्दै आउँदा धेरै महँगो पर्छ क्या।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग र पशु चौपाया खरिद बिक्री संघका अधिकारीहरूबीच अस्वाभाविक मूल्य वृद्धि कम गर्न छलफल भएको छ। विभागका अनुसार व्यापारीहरूले गत वर्षकै मूल्यमा पशु चौपाया संकलन केन्द्रबाट ल्याएको खरिद बिल छ। यस वर्ष भारतबाट कम आयात हुँदा बजारमा माग अनुसारको आपूर्ति नभए पनि 300 रुपैयाँसम्म वृद्धि गर्नुपर्ने स्थिति भने नभएको विभागको ठहर छ। तर विभागले मूल्य घटाउन सुझाए पनि मासु प्रति केजी 1300 रुपैयाँ भन्दा कम गर्न नसक्ने भन्दै उल्टै सरकारले बजार अनियन्त्रित बनाएको आरोप व्यवसायीको रहेको विभागको भनाइ छ।
विदेशबाट आयात भएको छैन, आन्तरिक उत्पादनले भ्याउँदैन। त्यसले गर्दाखेरि सरकार तपाईँहरूले चाहिँ कि तपाईँहरूले व्यापार गर्नुहोस्, होइन भने 1500देखि 2000 पुग्छ, हामीलाई चाहिँ उपभोक्ताले लखेट्छन् भनेर चुनौती दिइराखेका थिए। त्यो अवस्थामा पनि हामीले घाटा खाएर भए पनि सरकारी निकाय मार्फत कम मूल्यमा चाहिँ निर्धारण गरिदिएपछि अब तिनीहरू चाहिँ निरन्तर मलाई चाहिँ के आइरहेको छ, तिनीहरूले एक प्रकारको चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ उनीहरूले चाहिँ गुनासो धम्की त्यस्तो आइरहेको छ।
सर्वसाधारण भने सरकारले छुटमा बिक्री गरेको भए पनि बजारमा खसीबोकाको मासु किन्नै नसक्ने अवस्थामा रहेको बताउँछन्।
730 रुपियाँमा लाइभ वेट दिएको छ, तर हामीले बाहिर किन्दाखेरिमा लगभग 800 850 पनि भनेको छ च्याङ्राको रेट। तर मासुको हिसाबमा हामीलाई कुनै ठाउँमा 1500 कुनै ठाउँमा 1700 पनि भनेको छ।
व्यापारीहरूका अनुसार भारतबाट क्वारेन्टाइन जाँच गरी नआए पनि दशैंका लागि अवैध आयात भने धमाधम भइरहेको छ। तर व्यवसायीहरूले आयात बन्द भएको दोष देखाउँदै उपभोक्ताबाट मोटो रकम भने असुलिरहेका छन्। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।